जो वचनमा सुन सौगुना फल लिएर आउँ, म ब्लेस्ड हुन सकौँ, म आशिषित हुन सकौँ। Thank you Jesus. प्रभु यीशु मसीहको जीवित नाउँले माग्छौँ, सबले भनेछौँ आमेन। हामीले गएको हप्ता लुकाको पुस्तकबाट पढेका थियौँ, लुकाको पुस्तकबाट हेरेका थियौँ। लुकाको एक अध्यायबाट बप्तिस्मादाता यूहन्नाको बुवाले गरेको सेवकाई, गरेको सेवा, परमेश्वरको भवनमा गरेको ड्युटी, कामलाई हामीले हेर्दै थियौँ। उनले आफ्नो कामलाई जारी राखे, उनले आफ्नो ड्युटीलाई जारी राखे, उनले आफ्नो ड्युटीलाई बन्द गरेनन्, उनले आफ्नो सेवालाई बन्द गरेनन्। जो आफ्नो टाइम अनुसार, सेड्युल अनुसार पवित्र स्थानको सेवा गर्न जुन समय खटिन्थ्यो त्यो समय उहाँले चाहिँ कहिले पनि मिस गर्नु भएन। हालात के थियो? खराब थियो, सिचुएसन ठिक थिएन। यत्रो महापुजारीको, सबलाई आशिष दिने मानिसको घरमै के थिएन? सन्तान थिएन। वृद्ध भइसकेका थिए श्रीमान श्रीमती जकरिया एलिशबा वृद्ध भइसकेका थिए, उमेर गइसकेको थियो, सन्तान हुन सम्भव थिएन। अब हामी मानव सोचको हिसाबबाट हो भने, हालेलुया, परमेश्वरले उनको सेवालाई, उनको ड्युटीलाई, उनको कामलाई देखेर परमेश्वरले बुढेसकालमा पनि, उमेर सकिसकेर पनि परमेश्वरले एलिशबा र जकरियालाई सन्तान दिनुभयो। आमेन। यस्तो सन्तान दिनुभयो पाँचवटा कुराहरू साथमा, होइन? पहिलो कुरा, पहिला के थिए रे? उनी महान थिए, होइन? कसको जन्म भयो? जकरिया र एलिशाबाबाट कसको जन्म भयो? यूहन्नाको जन्म भयो, जसले येशू मसीहलाई पानीको बप्तिस्मा दिनुभयो। यति महान व्यक्ति, येशू मसीह आफैले भन्नुभएको छ, पुरुषमा जन्मेकामा यूहन्ना जस्तो महान कोही छैन। सबले भनेछ हालेलुया। तिनी महान ठहरिनेछन्, महान हुनेछन्। दोस्रो, तिनले कुनै प्रकारको अशुद्ध कुराहरू खाने छैनन्, कुनै मद पिउने छैनन्, कुनै मात्ने कुरा उनले पिउने छैनन्। तेस्रो कुरा, उनी आमाको गर्भबाटै अथवा चाहिँ एलिशबाको गर्भबाटै पवित्र आत्माले परिपूर्ण भएका थिए। आमेन। उनी एक पवित्र आत्माले परिपूर्ण भएका व्यक्ति थिए। र चारमा, धेरैलाई परमेश्वरको राज्यमा, परमेश्वरको किङडममा धेरैलाई पाप पश्चातापको प्रचार गरेर, धेरैलाई पाप पश्चातापको बप्तिस्मा दिएर परमेश्वरतिर तिनका मनलाई फिराए, फर्काए धेरै व्यक्तिलाई। आज तपाईँ कतिजना पास्टर अगुवाहरू हुनुहुन्छ, यत्रो साल भयो मिनिस्ट्री गरेको, कोही मान्छे बप्तिस्मा लिँदैन, कोही चर्चमा आउँदैन, चर्च पनि बढ्दैन, चर्च पनि वृद्धि हुन्न, मिराकल पनि हुँदैन, अफरिङमा पनि वृद्धि छैन, कुनै नयाँ काम पनि हुँदैन, कुनै शक्तिका कामहरू पनि चर्चमा हुँदैनन्। यस्तो लागिरहेको छ। सुन्दै हुनुहुन्छ? तर यूहन्नालाई परमेश्वरले कस्तो आत्माले अभिषेक गर्नुभयो, कुन सामर्थ्य दिनुभयो? वचनमा लेखिएको छ, धेरैलाई पश्चाताप गराएर परमेश्वरको राज्यमा फर्काए। यहाँसम्म कि त्यहाँ भएका ठुला ठुला शासकहरूले यूहन्नाको अगाडि आएर आफ्ना पाप स्वीकार गरेर बप्तिस्मा लिए। सबले भनेछ हालेलुया, आमेन। मेरा परमेश्वरले तपाईँलाई पनि महान बनाउन्, धेरैलाई परमेश्वरको राज्यमा फर्काउने बनाउन्। तपाईँको सेवकाईमा धेरै आत्माहरूलाई तपाईँले स्याहार्ने हुनुभएको छ, धेरै आत्माहरू तपाईँको चर्चमा आउन्। बाँकी त्यो सब कुरा के चिजले हुन्छ? पवित्र आत्माले पहिला परिपूर्ण हुनु पर्यो। आमेन। परमेश्वरको त्यो अभिषेकले परिपूर्ण हुनु पर्यो। अभिषेकले हर चिज गर्न लगाउँछ, हर चिजमा सफलता दिन्छ, अभिषेकले हर चिज सिकाउँछ। आमेन। मेरो आत्मिक पितामा यति ज्यादा अभिषेक छ, म थाहा पाउँछु। त्यसकारण उहाँ जतिको वाइस म्यान पनि कोही हुनुहुन्न। हालेलुया। म अचम्म पर्छु उहाँको ज्ञान, उहाँको बुद्धि देखेर अचम्म पर्छु। किनकि वचनले भन्छ पवित्र आत्मा उद्वेगका आत्मा हुनुहुन्छ।
उदेकका शक्ति, उदेकका काम गराउने आत्मा हुनुहुन्छ। आमेन। त्यो आत्मा जसभित्र छ, त्यो अभिषेक जसभित्र छ, त्यो व्यक्तिको काम गर्ने शैली दुनियाँभन्दा फरक हुन्छ, त्यसको लाइफ फरक हुन्छ। सबले भनेछ हालेलुया। त्यो व्यक्तिको लेभल फरक हुन्छ, त्यो व्यक्तिको बोलाइ, उठाइ, हिँडाइ सारा चिज अलग हुन्छ। सबले भनेछ आमेन। यूहन्नाको उठाइ बसाइ अलग थियो। वचनले के भन्छ? यूहन्ना कहाँ बस्थे? जङ्गलमा हो, जङ्गलमा। तपाईँलाई गएर एक महिना जङ्गलमा राखौँ, बरु सेवकाई गर्दिनँ पास्टर बा, जङ्गलमा आनेवाला नहीं है। एक महिनाको लागि फास्टिङमा बोलायो सानोहरूलाई, बरु हजुरको साथ छोड्छु तर एक महिना फास्टिङमा आउँदैन, एक महिना प्रेयरमा आउँदैन, नाइट प्रार्थनामा मलाई नपठाउनुहोस्, मेरो बानी छैन। सुन्नुहुन्छ, मेरो बानी छैन। जोडिएको फेरि के कारण भयो? जोडिएको अर्थ के भयो फेरि? जब यस चर्चको विश्वासी हुनुहुन्छ त नाइट प्रार्थनामा आउनु पर्यो नि, प्रेयरमा आउनु पर्यो, फास्टिङमा आउनु पर्यो, 24 घन्टाको प्रेयरमा आउनु पर्यो। तपाईँकै आशिषको लागि छ। कमसे 1 घन्टा गएर चर्चमा प्रेयर गर्छु, चाहे रातमा चाहे दिनमा होस्। दिनमा बहुत भिड देखिन्छ तर रातिमा कम। रातिको प्रार्थना गर्ने बानी बसाल्नुहोस्, दिनको प्रार्थना गर्न मन लाग्दैन। मैले सुनिनँ, मतलब रातिको प्रार्थनामा यति दिल लाग्छ तपाईँलाई, रातिको प्रार्थनामा यति आनन्द आउँछ तपाईँलाई, दिनको प्रार्थना कम गर्नुहुन्छ तपाईँ। मेरो आत्मिक पिता दिनमा ज्यादा प्रेयर गर्नुहुन्न, राति गर्नुहुन्छ। हालेलुया। बाइबलमा के लेखिएको छ? येशू मसीह रातमा गर्नुहुन्थ्यो या दिनमा गर्नुहुन्थ्यो प्रार्थना? रातिमा गर्नुहुन्थ्यो। दिनभरि सेवा गर्नुहुन्थ्यो, सेवकाई गर्नुहुन्थ्यो, रात रातभरि पहाडमा जानुहुन्थ्यो, रातभरि प्रेयरमा बिताउनुहुन्थ्यो। मैले सुनिनँ। हालेलुया। यदि तपाईँ यस चर्चसँग, जीवित चर्चसँग जोडिएको भने केवल शनिबार मात्रै आयो, एटेन्ड गर्यो, यो मात्रै तपाईँको कर्तव्य होइन। यो चर्चको सारा कुरामा तपाईँ जोडिन जरुरी छ। मैले सुनिनँ। हालेलुया। यहाँ आएर सेवा गर्न जरुरी छ। कन्स्ट्रक्सन कामहरू चलिरहेको छ, निर्माणमा सहयोग गर्न सक्नुहुन्छ। यहाँको एक एक चिजहरू उठाएर तपाईँले सहायता गर्न सक्नुहुन्छ, सरसफाइ गरेर सहायता गर्न सक्नुहुन्छ, आफ्नो टाइम दिन सक्नुहुन्छ। सब कुरामा तपाईँ जोडिनुहोस्। आमेन। केवल प्रेयरमा मात्र होइन, सेवामा पनि जोडिनुहोस्। हालेलुया। 24 घन्टाको प्रार्थना मिस नगर्नुहोस्, नाइट प्रार्थना मिस नगर्नुहोस्, उपवासको प्रार्थना मिस नगर्नुहोस्। अगुवाले जसै बोलाउनुहुन्छ, जहाँ बोलाउनुहुन्छ त्यहाँ खडा हुन जानु, त्यहाँ उभिनु, त्यहाँ स्ट्यान्ड लिनु। सबले भनेछ आमेन। तपाईँको कारण अगुवालाई और हौसला हुनेछ, अगुवालाई और सेवा गर्न मन लाग्नेछ। आमेन। तपाईँले अर्काको हौसला बढाउनुहुनेछ, अरूको भिजनमा तपाईँ सपोर्ट गर्नुहुनेछ भने स्वयं तपाईँ आफै पनि ब्लेस हुनुहुनेछ। सबले भनेछ आमेन। हालेलुया। धेरैलाई परमेश्वरको राज्यमा फर्काउने काम गर्यो कसले? यूहन्नाले। आमेन। पाँचमा मेलमिलाप गराउने काम गरे कसलाई? मानिसहरूलाई। कोसित? परमेश्वरसँग। आमेन। र यूहन्नामा कसको आत्मा थियो रे? एलियाको आत्मा। कसको आत्मामा आउनेछन्? एलियाको आत्मामा आउनेछन्। 17मा पढ्नु, 17मा बाबुहरूका मन, ओके, बाबुहरूका मन छोराछोरीहरूतिर र अनज्ञाकारीहरूलाई धर्मीहरूको बुद्धितिर फर्काउन र प्रभुको निम्ति योग्य तुल्याइएका एक जाति तयार पार्ने उहाँको अघि तिनी एलियाको आत्मा र शक्तिमा जानेछन्। सबले भनेछ आमेन। कसको आत्मामा? एलियाको आत्मा र एलियाको शक्तिमा तिनी जानेछन्। आमेन। यूहन्नामा कसको आत्मा थियो? एलियाको आत्मा। यसकारण मानिसहरूलाई परमेश्वरसँग जोड्दै थिए, परमेश्वर किङडमसँग जोड्दै थिए। जसरी एलिया जङ्गलमा बस्थे, यूहन्ना पनि जङ्गलमा बस्थे। एलियाले जसरी किराँतको खोल्साको पानी खान्थे, कन्दमूल खान्थे, कौवाले रोटी र मासु नल्याउँदा के खान्थे भन्नु? के खान्थे? 3 सालसम्म के खाए? पक्कै सधैँ मासु र भात त खाएनन्, सधैँ मासु रोटी त आएन। कहिलेकाहीँ कौवा पनि आउँथेन, जाँच गर्थ्यो होला, यसले के गर्छ परमेश्वरलाई हेरौँ। सायद परमेश्वरले पठाउनुहुन्थेन कहिले कहिले। सुन्दै हुनुहुन्छ?
फेरि पानी किन पठाउनु भएन परमेश्वरले? फेरि टोमलेट लिएर, फेरि वाटर बोतल लिएर। एलियाले पानी कहाँ कहाँ खानु पर्थ्यो? त्यही खोल्साको खानु पर्थ्यो। सुन्दै हुनुहुन्छ? अनि वचनमा लेखेको छ, एलियाको लाउने वस्त्र पनि कस्तो थियो? हजुर, कस्तो थियो? जानवरको छालाको थियो, होइन? हजुर, जानवरको छालाको थिएन। यूहन्नाको कस्तो थियो? कस्तो थियो यूहन्नाको नि? उनको पनि जानवरको छालाको थियो। सेम छ लाइफस्टाइल, सुन्नु, जीवनशैली सेम छ। जब आत्मा सेम छ, ग्रेस सेम छ, अभिषेक सेम छ, विश्वास सेम छ, लाइफ पनि सेम हुन्छ। जब साँच्चै तपाईँ मसँग जोडिएको स्पिरिचुअली एक फ्यामिली, एक सनको रूपमा तपाईँको आदत मेरो जस्तै हुनुपर्छ। जोडिनु भएको छ यहाँ, सुन्नुहुन्छ कहाँ कहाँको, सुन्दै हुनुहुन्छ? जोडिनु भएको छ यहाँ, चर्च आउनुहुन्छ यहाँ, हप्ताभरि फलो गर्नुहुन्छ को कसको कस कसलाई। यसरी कोही एक आत्मामा हामी हुन सक्दैनौँ, इम्पार्टेसन लिन सक्दैनौँ हामीहरू। सुन्दै हुनुहुन्छ? इम्पार्टेसन लिन सक्दैनौँ। सबले भन्नेछौँ हालेलुया। हामी एउटा खण्ड पढ्नेछौँ, राजा, दोस्रो राजाको पुस्तक, दोस्रो राजा 2:9-14 पढ्नेछ।
नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ? तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्। एलिसाले जवाफ दिए। एलियाले भने, तिमीले त गाह्रो कुरा पो माग्यौ,
तिमीले त गाह्रो कुरा पो माग्यौ। कसले भन्दैछन्? एलियाले। कसले भन्दैछन्? एलिसालाई। एलिसाले के माग्दैछन्? मालिक, तपाईँ स्वर्ग रहनुभन्दा अगाडि, तपाईँ उचालिनुभन्दा अगाडि, मबाट बिछोड हुनुभन्दा अगाडि मलाई तपाईँको आत्माको दोबर भाग चाहियो। अनि एलियाले भन्छन्, बडा अप्ठ्यारो कुरा माग्यौ बाबु तिमीले त, तर पनि म तिमीलाई दिनेछु,
तापनि तिमीले मलाई तिमीबाट उठाइलगेको देख्यौ भने त्यो तिम्रो निम्ति हुनेछ,
म दिनेछु, तर तिमीले पहिला म उठाइ लगेको देख्न जरुरी छ।
होइन भने पाउने छैनौ। जब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए, तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एकअर्काबाट अलग गरे र एलिया भुमरीमा माथि स्वर्गतिर लगिए। एलिसाले यो देखेर कराएर भने, हे मेरा पिता, हे मेरा पिता, इस्राएलका रथहरू र घोडचडीहरू। अनि एलिसाले एलियालाई फेरि देखेनन्। त्यसपछि तिनले आफ्ना लुगा समातेर दुई भागमा च्याते। एलिसाले एलियाको खसेको खास्टो उठाए र फर्केर यर्दन नदीको किनारमा उभिए।
खसेको खास्टो जब उठाएर फर्केर यर्दनमा त्यसले के गरे? हिर्काए। त्यसपछि के भयो?
तब त्यहाँ तिनले एलियाको खसेको खास्टोले पानीलाई हिर्काए। तिनले सोधे, परमप्रभु एलियाका परमेश्वर अब कहाँ हुनुहुन्छ त? जब तिनले पानीलाई हिर्काए तब त्यो दाहिने र देब्रेतिर दुई भाग,
जब त्यस पछ्यौरा, जब त्यस सल, मेन्टोरको सल, सुन्दै हुनुहुन्छ? मेन्टोरको सललाई, जो आत्मिक पिता, जो पिताको सललाई उनले प्राप्त गरे र त्यस सलले जब यर्दनलाई हिर्काए, वचनले के भन्छ? यर्दनको पानी दुई भाग भयो। अगाडि
तब त्यो दाहिने र देब्रेतिर दुई भाग भयो र तिनी पारी गए।
त्यसपछि तिनी पारी गए। अगाडि
त्यो दृश्य हेरिरहने यरीहोबाट आएका अगमवक्ताहरूको दलले भन्यो, एलियाको आत्मा एलिसामाथि परेछ।
आमेन। मान्नुहुन्छ कि मान्नुहुन्न यो पद? कि त बाइबलबाट फाडेर निकाल्नु त्यो पद। आमेन। कसको आत्मा? एलियाको आत्मा एलिसामाथि आएछ र एलियाले जसो गर्छन् त्यसै गर्न थालेछन्। पछाडि जब एलिसाको सेवकाई हेर्नुहुन्छ, सेम छ, सेम छ, सेम मस्सा, सेम अभिषेक छ, सेम आत्मा छ। हालेलुया। यो पाउनको लागि एलिसाले के के कुरालाई अपनाउनु पर्यो, के कुरा छोड्नु पर्यो, के के कहाँ कहाँ पछ्याउनु पर्यो एलियालाई। तपाईँ एक पदबाट पढ्नु पनि पाउनुहुन्छ। एलिसाले आफ्नो घर छोड्न पर्यो, आफ्नो परिवार छोड्न पर्यो, आफ्नो सम्पत्ति छोड्न पर्यो, भएको गोरुलाई मारेर, भएको हलोहरू पोलेर, हलो जोत्ने हलो पोलेर, जुवा पोलेर, सबै कुराहरूलाई माया मारेर एलियाको पछि लाग्न पर्यो। सुन्दै हुनुहुन्छ?
त्यसपछि गिलगालमा पुग्छन् को? एलिशा। एलियाको पछि पछि लागेर कहाँ पुग्छन्? गिलगालसम्म। एलियाले भन्छन् गिलगालबाट फर्क बाबु, तिमी अब अगाडि जान सक्दैनौ, तिमी अगाडि जान सक्दैनौ, किनकि मेरो डेस्टिनेसन, मेरो गन्तव्य बहुत टाढा छ, तिमीले मलाई फलो गर्न सक्दैनौ, तिमी थाक्छौ बाबु, फर्क। एलिशाले भन्छ परमेश्वर र तपाईँको शपथ खाएर भन्छु म तपाईँलाई छोड्नेवाला छैन, किनकि मेरो मेन्टोर हुनुहुन्छ तपाईँ। हालेलुया, मेरो पास्टर हुनुहुन्छ, म कसरी तपाईँलाई छोडौँ? म त तपाईँलाई फलो गर्ने हो। फलो गर्दा गर्दा कहाँ पुग्छन्? बेथेलमा पुग्छन्। सुन्दै हुनुहुन्छ? बेथेलमा पुग्छन्। बेथेलमा पुगिसकेपछि फेरि एलियाले काउन्सिलिङ गर्छन्, फेरि फर्क्यो भनेर भन्छन्। तर एलिशा फर्किन मान्दैन। त्यसो गर्दा गर्दै एलिशा एरियोसम्म पुग्छ। आमेन। एरियोसम्म पुग्छ। एरियोसम्म ऊ चाहिँ फलो गर्दै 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 पुग्छ। फेरि भन्छन् एलियाले जाऊ फर्क, उनी फर्कन मान्दैनन्। यर्दनसम्म पुग्छन्। हालेलुया। यर्दनसम्म पुग्छन्। यर्दन चाहिँ डेस्टिनेसनको हिसाबले चाहिँ लास्ट डेस्टिनेसन थियो यर्दन। बुझ्दै हुनुहुन्छ? यर्दनले केलाई देखाउँछ? डेथलाई देखाउँछ, मृत्युलाई देखाउँछ। यर्दनले आत्मिक अर्थमा केलाई देखाउँछ? मृत्युलाई देखाउँछ। मतलब मर्न परे पनि एलिशा एलियाको पछि लाग्न छोडेको छैन। हालेलुया। डेस्टिनेसनको हिसाबले लगभग यिनले 4-5वटा स्टेसनहरू क्रस गरेर गएको छन्, 4-5वटा बेरियरहरू क्रस गरेर गएका छन्। तपाईँ एउटै बेरियरमा फेल खानु भएको छ। तपाईँ गिलगालबाटै फर्किनु भएको छ। कतिजना एरियोसम्म पुग्नुभयो, एरियोबाट फर्किनु भएको छ। गिलगालको आत्मिक अर्थ हो खतना। बुझ्दै हुनुहुन्छ? खतना। यहोशूले इजरायलीहरूलाई कहाँ खतना गराएका थिए? गिलगालमा खतना गराएका थिए। इजरायलीहरूलाई जो बाँकी पुस्ता बचेको थियो, जसको खतना भएको थिएन, त्यस पुस्ताको खतना गिलगालमा गराएका थिए यहोशूले। गिलगालले केलाई देखाउँछ? खतनालाई देखाउँछ। आत्मिक अर्थमा बप्तिस्मालाई देखाउँछ। सुन्दै हुनुहुन्छ? आत्मिक अर्थमा बप्तिस्मालाई देखाउँछ। तपाईँ मसा लिने, अभिषेक लिने हो, सेम पास्टर बाबु भएको, प्रभुमा भएको ग्रेस हो, प्रभुमा भएको ब्लेसिङ, उद्धार छुटकारा पाउने भने नम्बर 1 मा येशू मसीहलाई ग्रहण गरेर तपाईँले बप्तिस्मा लिनु पर्यो। यदि तपाईँ आत्मिक सन्तान हो भने, आत्मिक छोराछोरी हो भने पहिलो टिचिङलाई फलो गर्न पर्यो। पहिलो टिचिङ, सुन्दै हुनुहुन्छ? पहिलो टिचिङ, पहिलो अभ्यास, प्र्याक्टिस तपाईँको मेन्टरको के छ त्यो चिजबाट सुरु हुनु पर्यो। 10 साल अगाडि के थियो? मेरो पनि त्यस्तै थियो। 17 साल अगाडि अर्कै खालको थियो मेरो टिचिङ, मेरो हिसाब किताब फरक थियो। जब 2013 फादरलाई भेटेँ, त्यसपछि मेरो केही चिज चेन्ज भयो। मानिसले भन्न थाले यो त इन्डियन भयो, यो त अङ्कुर नरलासित लाग्यो। सुन्दै हुनुहुन्छ? सारा क्रिस्चियन सोसाइटीभित्र बात चल्न थाल्यो, कुरा चल्न थाल्यो। मैले जसले जेसुकै भनोस्, मैले एउटै कुरा बुझेको छु, उहाँ चाहिँ परमेश्वरको दास हुनुहुन्छ, अभिषिक्त हुनुहुन्छ, उहाँ रियल अपोस्टल, उहाँ रियल प्रफेट हुनुहुन्छ, मेरो मेन्टोर हुनुहुन्छ उहाँ। मैले खोजेको, मैले चाहेको मेरो गुरुजन उहाँ हुनुहुन्छ, म उहाँलाई फलो गर्छु। आज 11 साल भइसक्यो फलो गरेको। सुन्दै हुनुहुन्छ? आत्मिक अर्थमा म पनि अझै एरियोमा पुगेको छैन, भर्खर गिलगालबाट अगाडि बढ्दैछु, बेथेलमा आउँदैछु म चाहिँ अहिले। सुन्दै हुनुहुन्छ? बेथेल भनेको चाहिँ के हो? बेथेल भनेको चाहिँ शिक्षा हो। सुन्दै हुनुहुन्छ? सिक्ने कुरा हो बेथेल भनेको। बेथ भनेको घर, एल भनेको परमेश्वर। परमेश्वरको घरको संस्कार सिक्ने, परमेश्वरको घरको सिस्टम सिक्ने। सुन्दै हुनुहुन्छ? चर्चको सिस्टम सिक्ने। आमेन। होला तपाईँ अर्को चर्चबाट कोही आउनुभयो, त्यहाँको सिस्टम फरक थियो, अब तपाईँलाई यहाँको सिस्टम फलो गर्न जरुरी छ। जसरी मैले अङ्कुर नरुला मिनिस्ट्रीलाई फलो गरेँ, त्यहाँको सिस्टम फलो गर्दैछु, म आज ब्लेस छु। एउटा मन कतिजनालाई दिनुहुन्छ? कति प्रोफेटलाई बाँड्नुहुन्छ? एउटा टाउको कतिजनाको हात राख्नुहुन्छ एउटा टाउको माथि भनेर? टाउको एउटा छ, 10 जनाको हात कसरी राख्नुहुन्छ? एउटा टाउको एकजनालाई दिनुहोस्। मेरो लाइफमा दुईजनाभन्दा बढीको मेरो टाउकोमा मेरो शिरमा हात परेको छैन कसैको। एउटा आत्मिक पिताको, एउटा मेरो बप्तिस्मा दिने पास्टरको।
त्यसभन्दा अरूको अगाडि मैले शिर राखेको छैन, थापेको छैन। मेरो साथीहरूले 10 ठाउँ थाप्दै हिँड्थे, जाउँ यार अभिषेक लिउँ यार, बडा ठुलो अभिषेक, अमेरिकाको अभिषेक आउँदैछ यार, कोरियाको अभिषेक छ, जहाँको अभिषेक होस् मलाई चाहिँ माथिको अभिषेक चाहिएको हो। मैले सुनिनँ हालेलुया। हो, एउटैको पत्नी कतिलाई दियो, कतिलाई मेसेज लेख्नुहुन्छ? एउटैको पति हो बाइबलले भन्छ, कतिलाई कति गर्लफ्रेन्डलाई मेसेज लेख्नुहुन्छ यार, कतिलाई लेख्नुहुन्छ भन्नु? एक दिन सुलेमान जस्तै सबलाई हृदय बाँड्दा बाँड्दा 1000 टुक्रा बनाउँदा त लास्टमा एक टुक्रा पनि बचेन, एक टुक्रा पनि बचेन परमेश्वरलाई दिनु, हो कि होइन? लास्टमा तपाईँको हालत त्यस्तै नहोस्। यीशुको नाममा कट इन जिजस नेम। एउटा हृदय छ, एउटालाई दिनुहोस्, सही तरिकाले दिनुहोस्, ठिक? एउटा विश्वासी हुनुहुन्छ, कति ठाउँ फलो गर्नुहुन्छ? एक ठाउँ फलो गर्नुहोस्, ब्लेस हुनुहुन्छ। म जस्तै, मैले सुनिनँ, म जस्तै, सबले भनेछ हालेलुया, म जस्तै। म आज सुपर ब्लेस छु, सुपर होइन, सुपर डुपर ब्लेस छु। सबले भनेछ हालेलुया। तारिफ गर्नेछ परमेश्वरलाई जोरसँग। बेथेलको अर्थ के हो? परमेश्वरको घर। जुन घरमा छु त्यो घरको सिस्टम सिक्न पर्यो मैले, त्यो घरको कल्चर सिक्न पर्यो, त्यो घरलाई फलो गर्न पर्यो, त्यहाँको नियम सिक्न पर्यो मैले। सबले भनेछ हालेलुया। पहिला जस्तो थियो छोडिदिनुहोस् त्यो। आमेन। वचनले भन्छ हर दिन नयाँ हो, नयाँ चिज पाउनको लागि। बाइबलमा साफ लेखिएको छ, पुरानो मसकमा नयाँ दाग हालिँदैन। यदि पुरानो मसकमा नयाँ दाग भरियो भने मसक फाट्न सक्छ। नयाँ मदको लागि नयाँ मसक चाहिन्छ, किनकि नयाँ मदको ग्यास हेभी हुन्छ। त्यो ग्यास पावरलाई खेप्न नसकेर मसक फाट्न सक्छ। हालेलुया। मैले भन्ने गर्छु, हुन त 29-30 साल अगाडिको पास्टर हो, तर खास पास्टरीय सेवकाई गर्न थालेको ठिक तरिकाले 11 साल भयो। एएनएममा जोडिएपछि बल्ल सिके। सुन्दै हुनुहुन्छ? तपाईँ कति सालको विश्वासी हुनुहुन्छ मलाई त्यस कुराले म्याटर गर्दैन। तपाईँ जति यहाँ आउन थाल्नुभयो जहिलेदेखि, अब यो काउन्ट हुन्छ तपाईँको डेट। मैले सुनिनँ हालेलुया। त होला 80 वर्षको निकोदेमस, निकोदेमस त 80 सालको होलास्, तर मेरो राज्यमा आउने भने नयाँ भएर आइज, फेरि गएर जन्मेर आइज। मैले सुनिनँ, मैले सुनिनँ, फेरि जन्मेर आइज। आमेन। तारिफ गर्नेछ परमेश्वरलाई जोरसँग। त्यही घरको टिचिङ, त्यही घरको प्रिचिङ, त्यही घरको सिस्टम, त्यही घरको रुल रेगुलेसनलाई फलो गर। अब एलिसाले कसलाई फलो गर्दैछ? एलियालाई। एलियाको सिस्टम, एलियाको रुल, एलियाको आदत, एलियाको बानी व्यवहारलाई के गर्दैछ? सिक्दैछ। त्यसै कारण फाइनली को जस्तो भयो? एलिया जस्तो। अरू प्रोफेटहरूले पनि भन्न लागे, अरू अगमवक्ता, अहिले मलाई सबले भन्नुहुन्छ प्रभुको जनहरू, प्रभुको दास प्रोफेटहरूले, उहाँ त अङ्कुरजीसँग हुनुहुन्छ, उहाँको सेवाका त एकदम एनएम जस्तो छ। हो नै हो, रियल हो यो, त्यही गर्न खोजेको। मैले सुनिनँ, मैले सुनिनँ, मैले सुनिनँ। अरे राम्रै चिजको त नकल गर्न खोज्छ, नराम्रै चिजको त कपी गर्ने हो, खराब चिजको किन गर्ने? मलाई राम्रो लाग्छ, ठिक छ, म त्यही कपी गर्छु, म त्यही ब्लेस छु। आमेन। तर मेरो हृदय छ नेपालका सबै पास्टर बाबु लिडर्सहरूले राम्रो सेवा गर्नुभएको होस्, राम्रो सेवकाई गर्नुभएको होस्, आत्माहरू बचाउने सेवकाई होस्, जहाँ हप्तामा कमसेकम 20, 50, 100, 150, 200 जना, 1000 जना, 1500 जना विश्वासी आउन सुरु गरून्, नयाँ मान्छे आउन सुरु गरून्, प्रभुलाई ग्रहण गर्न सुरु गरून्, हर महिना बप्तिस्मा होस्। आमेन। सबले भनेछ हालेलुया। तपाईँ यही चर्चमा सेवा गर्दा गर्दा ठुलो पास्टर, प्रोफेट, इभान्जलिस्ट बन्नुभएको छ। हालेलुया। नेपाल हिलाउने अपोस्टल, नेपाल हिलाउने हिलर हुनुभएको होस्, नेपाल हिलाउने अगुवा हुनुभएको होस्। यो अभिषेकले सारा वर्ल्डभरि काम गर्नेछ, किनकि यो अभिषेक मेरो होइन, माथिको हो। माथिको अभिषेकले के भन्छ? दुनियाँको कुनै पनि कुरामा जाऊ, तिमी गवाही हुनेछौ।
मैले सुनिनँ चर्च। हालेलुया। तारिफ गर्नु, जोरसँग तारिफ गर्नु। एरियो, एरियोको अर्थ लडाइँ, युद्ध, चुनौती हो। बुझ्दै हुनुहुन्छ आत्मिक अर्थमा? एरियोको अर्थ के हो? लडाइँ, युद्ध। आमेन। वचनले भन्छ हाम्रो युद्ध शरीर र लहुको होइन, मासुको होइन, हाम्रो लडाइँ आत्मिक हो। तपाईँ आत्मिक पितासँग, आफ्नो गुरुसँग, आफ्नो मेन्टोरसँग मर्न पनि तयार हुनुहुन्छ, हर चिजको चुनौतीमा फाइट गर्न तयार हुनुहुन्छ, उठ्न तयार हुनुहुन्छ भने तपाईँ सेम आत्माले अभिषेक हुनुहुन्छ। दोबर भाग पाउनुहुन्छ तपाईँ, दोबर भाग। ममा भएको दोबर भाग तपाईँ पनि पाउनुहुनेछ। एलियामा भएको दोबर भाग जसरी एलिसाले पाए पाउनुहुनेछ। मोसामा भएको अभिषेकको दोबर भाग कसले पायो? यहोशूले पायो। पावलमा भएको अभिषेक कसले पायो? त्यो आत्मा तिमोथीले पायो। सबले भन्नेछ आमेन। कसैले मानोस् या नमानोस्, छोडिदिनुहोस् तिनीहरूको कुरा। दुनियाँको कान थाप्नु भने तपाईँको कान पाक्छ, सुन्दै हुनुहुन्छ? कान बिग्रिन्छ, कान पाक्छ। कान छोप्नुहोस्, प्रभुको हजुरीमा बस्नुहोस्। आमेन। हालेलुया। तपाईँ ब्लेस्ड हुनुहुन्छ, सबले भनेछ आमेन। दुनियाँको कुनै पनि आत्माले तपाईँलाई डाइभर्ट गर्न सक्दैन, कुनै पनि शक्तिले तपाईँलाई डाइभर्ट गर्न सक्दैन जब तपाईँले कान छोप्नुहुन्छ। आमेन। म कान छोप्छु, सोसाइटीकोबाट आउने कुरा छोप्छु, समुदायबाट आउने कुरा, समाजबाट मलाई चाहिने चिजमा चाहिँ कान खोलेर लिन्छु, बाँकी टाइम छोपेर बस्छु। त्यसकारण म कोठाभित्र बस्छु, घरमै बस्छु। बाहिर आयो भने हावा लाग्छ धेरै तरिकाको। हालेलुया। सकले बसेको होइन, मैले पहिला पनि भनेको छु, तपाईँलाई जस्तो घुम्न मलाई पनि मन लाग्छ। घुम्ने भने म यतिखेर कतिवटा वर्ल्ड पुगिसक्थेँ। हालेलुया। यदि घुम्ने नै मेरो मिसन हो भने, यदि घुम्ने नै मेरो चाहिँ चाहना हो भने, उद्देश्य हो भने म घुम्न सक्छु। नेपाल त पुरै जिल्ला यतिखेर सकिसक्थेँ। तर अहिले प्रभुको आत्माले भन्दै हुनुहुन्छ, मेरो हजुरीमा बस। आमेन। बाहिर जानको लागि म तयार गर्नेछु तेरो निम्ति। सबले भनेछ हालेलुया। त जानुपर्ने ठाउँमा तँलाई पुर्याउने छु म। सबले भनेछ आमेन। युद्ध, लडाइँ, म मेरो आत्मिक पितासँग लड्न तयार छु, सँगसँगै उहाँलाई सपोर्ट गर्न तयार छु। शैतानको विरुद्धमा, दियाबलसको विरुद्धमा, दुष्टको विरुद्धमा आत्मिक लडाइँ जत्रो खुलेर आओस्, मेन्टर म तपाईँको साथमा छु, म साथ दिनेछु। मलाई तपाईँको अभिषेकको भाग लिन छ मलाई। सबले भनेछ हालेलुया। मैले भने अघि नै लास्टमा, लास्ट डेस्टिनेसन कहाँ थियो? यर्दन। यर्दनको अर्थ जीवन र मृत्यु हो। सुन्दै हुनुहुन्छ? मृत्यु पनि छ, जीवन पनि छ। येशू मसीहले पानीको बप्तिस्मा लिनुभयो कहाँ? यर्दनमा। पुरानो जीवनको लागि मर्नु, नयाँ जीवनमा उठ्नु। आमेन। पुरानो चिज खतम गर्नु, नयाँ चिज धारण गर्नु। सबले भनेछ हालेलुया। सो यर्दनसम्म पुगेको छ। त्यति मात्रै होइन, अब एलियाले के भन्छ? फाइनल सर्ट भन्छ, फाइनल है, के भन्छ? ल ठिक छ एलिसा, तिमी मलाई फलो गर्दा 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 यर्दनसम्म आयौ। एउटा शर्त छ तिमीसँग, तिमीले मलाई तिम्रै अघि यदि स्वर्ग उठाइएको देख्यौ भने यो तिमीले मागेको कुरा पाउनेछौ। आमेन। यो चाहिँ सबसे च्यालेन्जिङ थियो कसको लागि? एलिसाको लागि। आज चर्चमा सबसे च्यालेन्जिङ यही छ, पास्टर अगुवाहरूको बिचमा, सन फादरको बिचमा। कहिले पनि एउटा सनले फादरमाथि भएको देख्न चाहन्न, कहिले एउटा अगुवाले पास्टरमाथि भएको चाहन्न, पास्टर उठेको चाहन्न हर चिजमा, पास्टर बढेको चाहन्न, कोही सिनियर भएको चाहन्न, कोही भोलिन्टियरले चाहन्न मभन्दा त्यो भोलिन्टियर सिनियर होस्, त्यसले राम्रो गरोस्, कोही टिम चाहन्न मभन्दा त्यो अगाडि जाओस्। सबलाई के छ? पछाडि खिच्नु, त्यसपछि अगाडि जानु। यदि तैँले मेरो नाउँ उचालिएको देखिस्, मेरो सेवा उचालिएको देखिस्, आमेन। मेरो गवाई उचालिएको देखिस् भने तैँले ममा भएको त्यो भाग जो आत्माको दोभाग छ त्यो पाउनेछस्। सबले भनेछ हालेलुया। तपाईँलाई थाहा छ पास्टर लिडर्स फेल खाने कहाँ? लास्टमा यही चिजमा फेल खान्छ। फलो गर्छन् 15 साल 20 साल, त्यसपछि पास्टर बाबुले पाएको भेटीतिर आँखा जान्छ। पास्टर बाबु के अरे उडेर गएको त्यो कन्ट्रीमा म पनि जान पाए हुन्थ्यो भन्ने लालच लाग्छ। सुन्दै हुनुहुन्छ? पास्टर बाबुको गाडी देखेपछि लालच लाग्छ, पास्टर बाबुको पोजिसनदेखि लालच लाग्छ। पास्टर बाबु सबैले पास्टर बाबुलाई आदर गरेको, आमालाई आदर गरेको, एकदम उहाँहरूलाई आदर गरेको, सम्मान गरेको, त्यसपछि के हुन्छ? जेलसीको आत्मा सुरु हुन्छ। याद गर्नुहोस्, यो चिजलाई जसै अगुवाहरूले मार्छन् एलिसा बन्छन्। मैले सुनिनँ हालेलुया। सिनियर सिनियर हो। प्रभु आफैले भन्नुभयो गुरु गुरु हो, चेला कहिले पनि गुरु हुन सक्दैन। जति ट्यालेन्ट हुन्, जति ट्यालेन्ट हुन् चेलाहरू, जति ट्यालेन्ट छन्, तर गुरु चाहिँ गुरु हो। आमेन। हामीले गुरुलाई गुरु नै भन्नुपर्छ, गुरुलाई गुरुको तरिकाले आदर गर्नुपर्छ, सिनियरलाई सिनियरको तरिकाले आदर गर्नुपर्छ। सेवामा सायद यहाँ कोही व्यक्तिहरू हुनुहुन्न होला, तपाईँ आत्मिक सेवा गर्नुहुन्छ, तर शारीरिक उहाँहरूको योग्यतालाई, सांसारिक योग्यतालाई पनि कदर गर्नुहोस्। टिमलाई भन्दैछु म स्पेसली, भोलिन्टियरलाई भन्दैछु स्पेसली, इभन विश्वासीलाई पनि भन्दैछु। हामी विश्वासीहरूको कमजोरी के हुन्छ थाहा छ? थोरै आत्माको जोस सुरु हुन्छ नि, जब थोडा आत्माको शक्ति थोरै प्राप्त गर्न थाल्छौँ नि, पवित्र आत्माका थोरै वरदान सुरु हुन्छ, अन्य भाषा बोल्न थाल्छ, त्यसपछि हामी पछाडि आएर कुन संस्थाको अधिकृत बस्नु भएको छ उहाँको ख्याल गर्दैनौँ। यहाँ हाम्रो बिचमा अहिले जिल्ला खेलको है, खेलकुदको जिल्ला स्तरीय जिल्लाको बोर्डको व्यक्ति पनि पछाडि बस्नु भएको छ, पछाडि अहिले चर्चमा हुनुहुन्छ, अहिले सुन्नुहुन्छ, रूपन्देही जिल्लाको जिल्ला खेलकुदको चाहिँ उहाँ मेन व्यक्ति हुनुहुन्छ, पछाडि बस्नु भएको छ। हाम्रो चाहिँ पछाडि बस्नु भएको छ। हामी यस्तो व्यक्तिलाई रेस्पेक्ट गर्छौँ कि गर्दैनौँ? थोरै आत्माको जोस बढ्यो बस, कहीँ शारीरिक बुद्धि बढी चलाएछौँ, कहीँ आत्मिक बुद्धि बढी चलाएछौँ। मेरो आत्मिक पिताले गएको सन्डे या सन्डे थर्सडे बताउँदै हुनुहुन्थ्यो, आत्मिक बुद्धि चलाऊ, आवश्यक पर्छ शारीरिक बुद्धि चलाऊ, कहीँ आत्मिक बुद्धिले काम गर, कहीँ शारीरिक बुद्धिले काम गर। अब यस्ता व्यक्तिहरूको निम्ति आत्मिक बुद्धिले काम चल्दैन, शारीरिक बुद्धि पनि थोरै चार्ज गर्नुपर्छ। हाम्रो बिचमा अगाडि पास्टर बाबु हुनुहुन्छ, विश्वासीहरूको बर्ताव कस्तो छ, भोलिन्टियर नानी बाबुहरूको बर्ताव कस्तो छ? जसलाई परमेश्वरले दुई गुणे आदर गर्नुभएको छ, त्यो व्यक्तिलाई तपाईँले आदर गर्ने कि नगर्ने? गर्ने कि नगर्ने भन्नु? किनकि दाउद राजाले भन्छन्, आदर, सम्मान, धन सम्पत्ति, इज्जत माथिबाट आउँछ। आमेन, माथिबाट आउँछ। हालेलुया। जब हामी अरूलाई आदर गर्छौँ, हामी स्वयं आदर पाउँछौँ। मैले सुनिनँ, मैले सुनिनँ। जब पास्टर बाला आफ्नो मेन्टोरलाई आदर गर्छौँ, हामी आदर पाउँछौँ। यदि तैँले मलाई आदर गरिस् भने एलिसा, म तँलाई मेरो आत्माको दोबर भाग दिन्छु। होइन भने अलिक कठिन छ, अलिक गाह्रो छ यो। एलियालाई कता कता त नदिउँ नदिउँ जस्तो पनि लाग्थ्यो। सुन्दै हुनुहुन्छ? अनि कोही फेरि फलोवर्स, कोही फलोवर्सहरू, कोही सन्सहरू फेरि पुरा मिसअन्डरस्ट्यान्डिङभित्र हुनुहुन्छ। इमानुएल मिनिस्ट्री फलो गरेको छु के रे, अब 2-4 दिनपछि त्यहाँ जस्तो लङ्गडा यहाँ पनि हिँड्छन्, अन्धाले देख्छन्, बहिराले पथरी गिर्छ, पाकेको क्यान्सरको घाउ निको हुन्छ। कोही लागिरहेछन्, अरे यहाँ आयो 5-6 महिना जोडियो, अरू 5-6 महिना चल्छ, त्यसपछि ब्याट्री डाउन हुन्छ। कहाँ जान्छ फेरि चार्ज गर्न? कहाँ जान्छ चार्ज गर्न? फेरि चाहियो नि, फेरि चार्जिङ पोइन्ट चाहिएन? चाहियो। हालेलुया, हालेलुया। यदि तपाईँ जस्तै हो भने मैले 11 साल भइसक्यो भनेपछि म पनि अब कोही हुँ भन्नुपर्ने। फेरि अगस्तमा जाँदैछु, पास्टर मिटिङ एटेन्ड गर्न। मैले सुनिनँ, मेन्टरसिप मिटिङमा, ताकि अझै ठुलो ग्रेस, अझै ठुलो अनोइन्टिङ फेभर लिएर आउँ तपाईँलाई दिनको लागि। मेरो लागि, मैले तपाईँलाई भनेको छु, मेरो लागि मात्रै हो भने म नेपालमै बसे नि हुन्छ, कतै जान पर्दैन, हामी वाइफ हस्बेन्डको लागि मात्रै। सुन्दै हुनुहुन्छ? थोरै मलाई पनि चाहिएछ, ज्यादा तपाईँलाई चाहिएछ। सबले भनेछ आमेन। हप्ताभरि तपाईँसँग घुम्यो भने फेरि हप्ताभरि तपाईँको आएर गफ हानेर बस्यो भने वचन कसले रेडी गर्छ, प्रेयर कसले गर्छ, यहाँ फेरि पाकेको क्यान्सरको घाउ कसले निको पार्ने? किनकि सारा चिज अभिषेकले हुन्छ नि त, परमेश्वरको हजुरीमा बस्दा हुन्छ नि त, हो कि होइन भन्नु? आमेन। एउटा चुम्बकसँग कुनै पनि चिज ज्यादा टाइमसम्म तासिरह्यो भने त्यो पनि चुम्बक बन्छ, त्यसले अर्को चिज तान्न थाल्छ, अर्को त्यसले पनि तान्न थाल्छ धेरै थोरै, हो कि होइन? परमेश्वरको हजुरीमा बस्नु, अभिषेकमा जोडिनु, तपाईँले पनि खिच्न थाल्नुहुन्छ विश्वासी जनहरू। तपाईँले एकचोटि जस मेसेज दिनु, एउटा पत्रिका दिनु, त्यो व्यक्ति घुँडा टेकेर प्रभुको चरणमा आउँछ, त्यो व्यक्तिले बप्तिस्मा लिन्छ, तपाईँले परमेश्वरको राज्यमा त्यो व्यक्तिलाई ल्याउनुहुन्छ। सबले भनेछ आमेन। तारिफ गर्नेछ परमेश्वरलाई जोरसँग, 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 जोरसँग। एलिसा, यदि तैँले मलाई माथि उचालिएको देखिस् भने, म माथि उठाइएको देखिस् भने बल्ल तैँले यो भाग पाउनेछस्, तैँले मागेको कुरा पाउनेछस्, होइन भने अलि कठिन छ यो। कोहीले पाइसकेको छु भने परैबाट पाइसकेको छु। सनहरूको लागि, फलोवर्सहरूको लागि एउटा नियम छ। मेरो लागि पनि मेरो फादरको नियम त्यही हो। 3 महिनाभन्दा म लेट गयो भने फादरले मलाई डाँट्नुहुन्छ। तँलाई थाहा छैन हाम्रो रुल यो, पास्टर हेमन्त आपको पता नहीं है, हर सन दूर हो तो महीने में एक टाइम, अगर नज़दीक हो हर हफ्ता, अगर संडे को नहीं मिलेगा तो थर्सडे को आओ। इसलिए तो थर्सडे चर्च लगाए। बिहिबार यसकारण त सङ्गति हुन्छ हाम्रो चर्चमा, ताकि शनिबार आफ्नो आफ्नो चर्चमा जाउन्, यताको पनि ल्याउन् उताको पनि ल्याउन्। बाँकी शनिबार फेरि पाइन्न, यताको उताको फेरि पाइन्न। बिहिबार मात्रै पाइन्छ यता र उता लिन, तर शनिबार पाइँदैन, शनिबार यहीँ लिनुपर्छ पुरा। सुन्नुभयो, बुझ्नुभयो, बुझ्दै हुनुहुन्छ? त्यसकारण जो शनिबार आउन सक्नुहुन्न अरू चर्च अरू मिनिस्ट्रीबाट, उहाँहरूको लागि बिहिबार सङ्गति राखेको कारण त्यसकारण हो, मास प्रार्थना राखेको कारण, ताकि धेरै व्यक्तिहरूलाई जोड्नुहोस्, धेरै चर्चका विश्वासीहरूलाई जोड्नु, बिहिबार ल्याउनु, ताकि उहाँहरूले पनि वचन सुनुन्, प्रेयर पाउन्, छुटुन्, हिल हुन्, डेलिभरेन्स पाउन्, गवाई पाउन् यीशु मसीहको नाममा। सबले भनेछ हालेलुया। मैले सुनिनँ तपाईँको हालेलुया। वचनले त भन्छ झनपछि झन् एकदम मिठो स्वाद आउनु पर्ने हो, झनपट्टि झन् त कडा दाख पिउन पाउनु पर्ने हो। त्यही होइन, त्यही भनेको छैन कानाको सहरमा एउटा व्यक्तिले, ओहो दुलहा साहब, घरका मालिक, अन्त त भोज सकिएपछि खानेकुरा सकेपछि पानी सानी हालेर पातलो दाल दिन्छन्, यहाँ त प्योर दाल छ यार, भर्खर भर्खर पाकेर निकाले जस्तो छ। अन्त त पानी मिसाएर त्यो अलि पातलो पातलो बनाउँछन् त्यो दाख रस, तर तपाईँ त पुरा प्योर दिँदै हुनुहुन्छ यहाँ त। खै प्योर आएको विश्वासी जनहरू तालीमा? सबले भनेछ हालेलुया, आमेन। लास्ट पोइन्टमा म जान्छु, त्यसपछि हामी प्रेयरमा जानेछौँ। आमेन। एलियाको आत्मामा के चिज थियो, के के चिज थियो, थोरै स्क्रिनमा हेर्नेछौँ। यस्तो लेखेको छ, in Christian context the spirit of Elijah typically refers to spiritual influence or manifestation of the Holy Spirit, not the literal spirit of the prophet Elijah himself. It is associated with specific type of prophetic ministry characterized by intensity, zeal, and focus on preparing the way for a greater work of God. This spirit is often linked to the idea of restoring family relationship and connecting generation. सबले भनेछ आमेन।
Connecting relationship and connecting generationship. आमेन। एउटा जेनेरेसनमा रिलेट गर्ने। आमेन। फ्यामिली रिलेसनसिपलाई मेक गर्ने, मतलब बनाउने। अगमवक्ताको आत्मा, भविष्यवक्ताको आत्मा, भविष्यलाई मेनिफेस्ट गर्ने, प्रकट गर्ने, भविष्य कुराहरू बताउने, बितेका कुराहरू बताउने। आमेन। त्यो आत्मा थियो, त्यसकारण उहाँलाई भविष्यवक्ता भनियो। त्यसै प्रोफेट लेखेर भएन नि, प्रोफेटको काम पनि गर्नु पर्यो नि। अपोस्टल मात्र लेखेर भएन नि हजुर। बल्ल बल्ल पास्टरसम्म पुगेको छ, अनि कहाँ अपोस्टल लेखेर आउँछ? अपोस्टलिक सेवकाई हुनु पर्यो तपाईँभित्र, अपोस्टलिक सारा काम हुनु पर्यो तपाईँभित्र। तपाईँको चर्च साँच्चै अपोस्टलिक छ कि छैन? अपोस्टलिक मिनिस्ट्रीभित्र, अपोस्टलिक चर्चभित्र नियम, रुल, रेगुलेसन टाइट हुन्छ, डिसिप्लिन हुन्छ। याद गर्नु, पास्टर या सेवकाई मण्डलीभित्र, सुन्नुहुन्छ, मण्डलीभित्र एउटा फ्यामिली हुन्छ, एउटा रोयल फ्यामिली हुन्छ। सुन्नुहुन्छ हजुर? एउटा हुन्छ हाई क्लास, एउटा हुन्छ मिडियम क्लास, एउटा हुन्छ लोवर क्लास, हो कि होइन? तपाईँ कुन क्लासवाला फ्यामिली बन्न चाहनुहुन्छ? हाई क्लास, मिडियम क्लास या लोवर क्लास? परमेश्वरको इच्छा छ तपाईँलाई हाई क्लासको फ्यामिली बन्नलाई, रोयल फ्यामिली बन्नलाई, रोयल फ्यामिलीसँग तपाईँको रिलेसन जोड्नलाई, जेनेरेसन जोड्नलाई, पुस्ता जोड्नलाई। सबले भन्ने एलियाको आत्मा यस्तो आत्मा जसले एउटा पुस्तालाई अर्को पुस्तासँग जोड्छ, एउटा जेनेरेसनबाट अर्को जेनेरेसनलाई के गर्छ यसले? जोड्छ। एलियाको आत्मा चाहिँ फ्यामिली रिलेसनलाई डेभलप गर्ने आत्मा हो, टुटाउने आत्मा होइन, फुटाउने आत्मा होइन। पवित्र आत्मा जहाँ शान्ति छ त्यहाँ बास गर्नुहुन्छ। झगडा लडाइँ जहाँ छ पवित्र आत्मा बास गर्नु उडेर जानुहुन्छ। उहिले गइसक्नुभयो तपाईँलाई थाहै छैन। के अरे पवित्र आत्मा आएको, के अरे शैतान गएको थाहा हुन्छ, आएको थाहा हुन्न, लुकेर आउँछ, छुस्स आउँछ, जाने बेला मात्रै प्रकट भएर जान्छ। हो, सुन्दै हुनुहुन्छ? पवित्र आत्मा चाहिँ कस्तो आत्मा, कस्तो हुन्छ अरे? पवित्र आत्मा कस्तो हुनुहुन्छ अरे हजुर? आएको थाहा हुन्छ, गएको थाहा हुन्न। शैतान आएको थाहा हुन्न, गएको थाहा हुन्छ। पवित्र आत्मा आएको थाहा हुन्छ, गएको थाहा हुन्न। लेखेर राख्नुहोस्। आमेन। पवित्र आत्मा त्यहाँ बास गर्नु जहाँ लडाइँ छ, जहाँ झगडा छ, जहाँ विवाद छ, त्यहाँ होली गोस्ट हुनुहुन्न। उहाँको परमेश्वर त्यो व्यक्तिमा बास गर्नुहुन्छ, त्यो हृदयमा बास गर्नुहुन्छ जसको हृदय साफ छ, सिद्ध छ, पवित्र छ। आमेन। सबले भनेछ हालेलुया। पवित्र आत्मा त्यस व्यक्तिभित्र बास गर्नुहुन्छ जसको लाइफ साफ छ, क्लिन छ। सबले भनेछ आमेन। एलियाको आत्मा विषयमा हामीले पढ्यौँ। कुन कुन आत्मा भन्नुहोस्? कुन आत्मा? भविष्यवक्ताको आत्मा, अगमवक्ताको आत्मा, परमेश्वरको मार्ग, परमेश्वरको कामको लागि, परमेश्वरको कामलाई तयार गर्ने आत्मा, उहाँको लागि बाटो तयार गर्ने आत्मा। आमेन। र फ्यामिली रिलेसनलाई बनाउने आत्मा। त्यही विषयमा जब हामीले पढ्छौँ लुकाको पुस्तकमा, कुन आत्मा रे? एलियाको आत्मा, जसले आमालाई बुवा, आमालाई छोरीसँग, छोरालाई बुवासँग, बुवालाई छोरासँग जोड्नेछ। मतलब परिवारमा जोड लिनेछ यसले। आमेन। सो फुटको आत्मा परमेश्वरको आत्मा होइन, यो शैतानीको हो। जोड्ने आत्मा परमेश्वरको आत्मा हो। धन्य ती व्यक्तिहरू जसले एक अर्कामा मिलाप गराउँछन्, ती परमेश्वरका सन्तान हुन्। आमेन। आमेन। मिलाउनेहरू को रे? परमेश्वरका सन्तान। मिलाउने परमेश्वरको आत्मा, एलियाको आत्मा, यूहन्नाको आत्मा। यदि त्यो आत्मामा भएर तपाईँ काम गर्दै हुनुहुन्छ भने तपाईँले ती व्यक्तिहरूको आत्मा, ती अनोइन्टेड पर्सनहरूको आत्मा तपाईँले लिँदै हुनुहुन्छ। आमेन। तपाईँ विशेष हुनुहुन्छ, महान हुनुहुन्छ, तपाईँ ग्रेट हुनुहुन्छ। सबले भनेछ हालेलुया। तारिफ गर्नेछ परमेश्वरलाई जोरसँग। यस्तो आत्मा भएको व्यक्ति म जन्माउने छु। जकरिया तेरो निम्ति, एलिशबा तेरो निम्ति, जो एक ग्रेटर हुनेछ। सबले भनेछ हालेलुया, सबले भनेछ आमेन। यो ब्लेसिङ कहाँबाट आयो? जकरियाले आफ्नो ड्युटीलाई जस्तो अवस्था जस्तो परिस्थितिमा पनि उसले पुरा गर्यो। सबले भनेछ आमेन। नामानको कुष्ठरोगी थियो, निको भयो। के कारणले निको भयो? एलिसाको आज्ञा पालन गर्यो, एलिसाको वर्डलाई फलो गर्यो, डुबुल्की मार्यो यर्दनमा, निको भयो। सबले भनेछ आमेन। परिस्थिति जे होस्, अवस्था जे होस्, सिचुएसन जे होस्, तपाईँको डिसिजन चाहिँ खास होस्। आमेन, हालेलुया। तपाईँको सेवा गर्ने मन चाहिँ स्ट्रङ होस्। यो कुराले तपाईँलाई कहिले पनि परमेश्वरको कामदेखि, परमेश्वरको सेवादेखि तपाईँलाई पछाडि पार्दैन। लुका 18 हेऱ्यो भने हामीले पाउँछौँ, त्यहाँ 18 या 19 हेऱ्यो भने त्यहाँ जक्कैको विषयमा पढ्न पाउँछौँ। बाइबलले भन्दछ जक्कै हाकिम थियो, ट्याक्स कलेक्टरको एक हाकिम थियो, सुन्दै हुनुहुन्छ? त्यसपछि अर्को कुरा जक्कै धनी थियो, तर वचनले भन्छ ऊ चाहिँ होचो थियो, पुड्को थियो। येशू मसीह आफ्नो सहरमा आउँदाखेरि अनि ऊ चाहन्थ्यो भेट्नको लागि, वचनले भन्छ ऊ होचो भए कारण, पुड्को भए कारणले गर्दा उसले येशूलाई देख्न सकेन। त्यसपछि उसले के गर्यो? अन्जीरको रुखमाथि चढेर येशू मसीहलाई आवाज लगायो। आमेन, हालेलुया। येशूलाई देख्यो र येशूले पनि भन्नुभयो, जक्कै तैँले मलाई प्रयास गरेर मलाई हेरिस्, तैँले मलाई देखिस्, तैँले मलाई मिट गरिस्, म आज तेरो घरमा आउनेछु, तेरो घरमा बस्नेछु, तेरो घरमा खाना खानेछु। सबले भनेछ आमेन। वचनले भन्दछ जक्कैले येशू मसीहलाई इन्भाइट गरेर घरमा लग्यो र वचनले भन्छ जक्कैले उद्धार पायो, उसको परिवारले उद्धार पायो, उसको सारा घरानाले उद्धार पायो। सबले भनेछ हालेलुया। सिचुएसन जे पनि होला, जस्तो पनि होला, तर परमेश्वरको कामको लागि कहिले पनि पछाडि नहट्नुहोस्। सबले भनेछ आमेन। कष्ट आउला, परीक्षा आउला, चुनौती आउला, गरिबी आउला, हर कुराको बावजुद पनि परमेश्वरको सेवा गर्नदेखि तपाईँ पछाडि नहट्नुहोला। परमेश्वर तपाईँको लाइफमा युन्न दिनेवाला हुनुहुन्छ। आमेन। जक्कैको घरमा चाहिँ तपाईँको घरमा येशू मसीह आउनेवाला हुनुहुन्छ। आमेन, हालेलुया। एलिसाले पाएको दोब्बर भाग चाहिँ तपाईँ पनि पाउनेवाला हुनुहुन्छ। मैले सुनिनँ चर्च, मैले सुनिनँ। अगुवाहरूले त्यही तरिकाको अनोइन्टिङ पाउनुहुनेछ, त्यही कामको लागि त्यो अभिषेक पाउनुहुनेछ, त्यो आत्मा विश्वासीले त्यही कामको लागि पाउनुहुनेछ। यो होइन कि अभिषेक आयो, आत्मा आयो, अब म पनि पास्टर हुन्छु, होइन। तपाईँ सिम्पल विश्वासी, नर्मल भोलिन्टियर भए पनि परमेश्वरको आत्माको काम र त्यो दोब्बर शक्तिलाई तपाईँ चाख्न पाउनुहुनेछ। मतलब तपाईँले त्यो टेस्ट लिन पाउनुहुनेछ, त्यसभित्र रहेर तपाईँ काम गर्न पाउनुहुनेछ, तपाईँ अगाडि बढ्नुहुनेछ। मैले भने आमेन, हालेलुया। बुझ्नुभयो? बुझ्नुभयो? हालेलुया, बुझ्नुभयो? थोरै आत्माको मसा बढ्यो, अभिषेक बढ्यो, थोरै जोस बढ्यो, शरीरमा कोही कसैलाई नगर्ने होइन, शरीरमा पनि गर्नुहोस्, सबलाई शरीरमा पनि इज्जत गर्नुहोस्। आमेन। सिचुएसन जस्तो होस्, म प्रभुको सेवा गर्नेछु, चर्च आउनेछु, प्रभुको काम गर्नेछु, मलाई ब्लेस हुन छ। आमेन। आफ्नो हात उचाल्दै thank you Jesus भन्दै, उचाल्नु उचाल्नु आफ्नो हात thank you Jesus भन्दै।